मेरो नाम उमेश बडु, म दार्चुला भए पनि अहिले धनगढीमै स्थायी बसोबास छ। यो गेटा मेडिकल कलेज 2074बाट चाहिँ नि यो बनिराखेको अवस्थामा आजसम्म अब फाइनल भइसक्यो। अब हामीले चाहिँ यहाँ सुदूरपश्चिममा धेरैभन्दा धेरै मेडिकल कलेज पढ्ने विद्यार्थीहरू सङ्गठित भएर चाहिँ नि यहाँ पढाइ यथाशीघ्र सञ्चालन हुन्छ भन्ने आशामा थियौँ धेरैभन्दा धेरै पहिलादेखि। विगत अब अघिल्लो सालदेखि चाहिँ हामीले तुरुन्तै सञ्चालन होला भन्ने आशा हुँदाहुँदै पनि यो अघिल्लो वर्ष त भएन, हामी केही भनेनौँ। अहिले पनि यो 2069 सालमा पनि बजेटमा समेटिएर अहिले चाहिँ नि तुरुन्तै सञ्चालन हुनुपर्ने, सरकारले आफैले पनि यसो लगानी गरिसकेपछि सञ्चालन हुनुपर्ने ठाउँमा अहिलेसम्म भएको छैन। यसलाई चाहिँ यथाशीघ्र सञ्चालनका लागि अहिलेदेखि नै सरकारले पहल गरिदियोस्, हाम्रो यही चाहिँ नि अनुरोध छ। र यदि भएन भने हामी फेरि सशक्त आन्दोलन गर्न बाध्य हुनेछौँ। सरकारले यथाशीघ्र सञ्चालनको लागि अनुरोध गर्दछौँ। धन्यवाद।
मेरो नाम धनादेवी चोखाल, म गोदावरी होटल व्यवसाय सङ्घको अध्यक्ष र होटल व्यवसाय महासङ्घ नेपालको केन्द्रीय सदस्य र मेरो बसाइ चाहिँ गोदावरी नगरपालिका वार्ड नम्बर 2 बस पार्कको अगाडि पर्छ र एकदम राम्रो सान्दर्भिक प्रश्न गर्नुभएको छ, हजुरलाई धेरै धेरै धन्यवाद। किन भन्दाखेरि विगतमा पनि कोरोना आएर यत्रोले ज्यान गुमाउन पर्यो, धनजनको क्षतिसहित भयो। किनभने अब यो मेडिकल कलेज बनेको धेरै भइसक्यो, लगभग 74 साल भने लगभग 5 वर्ष 6 वर्ष हुन लागिसक्यो लगभग सञ्चालन यो भवन निर्माण भइसकेको। तर सञ्चालन त्यतिखेरैदेखि भइदिएको भएपछि पनि अस्तिको यत्रो कोरोना कालमा अकालमा मृत्यु भए आमा बुवा दाजुभाइ दिदीबहिनी कति कुरा भए, कतिका घरबार नै विहीन भए, त्यो अवस्था हुने थिएन होला समयमा भइदिएको भए। अझै पनि बजेट छुट्याएको छैन भनाइ भइरहेछ। बजेट चाहिँ हामी यत्रोजनाले हस्ताक्षर पनि गरिरहेको छौँ, यत्रोजनाले हामीले मिडियाद्वारा पनि गइरहेको छौँ भने चाहिँ यो सङ्घीय सरकारको सुनाइ होस् र यहाँका भाइ बहिनीहरूले पनि मन हुँदाहुँदै पढ्ने मन हुँदाहुँदै आर्थिक स्थितिको कमजोरको कारणले बाहिर जान सकेका छैन र त्यतिकै स्थिति भएर घरमा बस्नु परेको छ। ती भाइ बहिनीहरूले पनि पढ्न पाउन् आफ्नै ठाउँमा, छिटोभन्दा छिटो यो मेडिकल कलेजलाई सञ्चालन गर्नका लागि सङ्घीय सरकारको चाहिँ छिटोभन्दा छिटो उहाँहरूले आफ्नो तर्फबाट हुने कोसिस गरेर हामी यहाँ सुदूरपश्चिमवासीलाई चाहिँ एकदम समस्यामा परेको र यो समस्याको समाधान गरिदिनको लागि छिटोभन्दा छिटो सञ्चालन होस् भन्ने मेरो आफ्नो भनाइ छ।
मेरो नाम गणेश बहादुर पाताले। मेरो थायी बसाइ भने चुरे एक हो, त्यता बरबट्टामा पनि छ। र अब यो मेडिकल कलेज हाम्रो हुन त हो, अब धेरै ढिलो भयो सर, अब कति वर्ष भयो, अब त्यो अहिलेसम्म सञ्चालनमा आइसक्नु पर्ने हो, तै पनि ढिलै भइरहेछ।
के भन्न चाहनुहुन्छ?
छिटो सञ्चालन होस्, हामीलाई अब सुविधा होस् कि त्यहाँबाट।
गेटा मेडिकल कलेज बन्यो भने के फाइदा हुन्छ तपाईँ त्यही ठाउँको मानिस?
अब एउटा त उपचारको पनि फाइदा भयो, अर्को हाम्रा यहाँका विद्यार्थीहरू पढ्ने विद्यार्थीहरू बाहिर जानु परेन, यहीँ पढ्ने भए र हामीलाई पनि चाहिएको औषधि उपचारहरू हुने भए, त्यो फाइदा
अहिले चाहिँ यो मेडिकल कलेज चाहिँ बनिरहेछ होइन, तैपनि दबाबको आन्दोलन कार्यक्रम भइरहेछ, किन भइरहेछ भन्ने थाहा छ तपाईँलाई?
खासै त्यति त छैन सर, त्यही पनि ढिलो भइरहेछ भनेर होला।
म लक्ष्मण विक। हाम्रो सुदूरपश्चिमको एकमात्र गेटा मेडिकल कलेजलाई यथाशीघ्र समयमा सञ्चालन गर्नुपर्छ, किनकि हामीले बुझेअनुसार गेटा मेडिकल कलेज पहिलो चाहिँ यो मेडिकल सञ्चालन भएको 3 वर्षपछि मात्र कलेजलाई सञ्चालन गर्ने अनुमति भएको कारणले गर्दा यसलाई फेरि हामीले यो 3 वर्षसम्म, 4 वर्ष, 5 वर्षसम्म हामीले रोक्ने हो भने अब पछिको पुस्तालाई पनि फरक पछि अप्ठ्यारो पर्ने भएको हुनाले फेरि यो 20औं वर्षसम्म धकेलिने भएको कारणले गर्दा यसलाई छिटोभन्दा छिटो यथाशीघ्रमा रूपमा चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
मेरो नाम हरिसिंह सावत, वार्ड नम्बर 2 घरी। पहिला मेडिकल कलेज हाम्रो लागि सुचारू हुनुपर्ने, तर सुचारू भएको छैन। भवनहरू लागिसके तर सरकारको के हो नीति नियम होइन। त्यसैले हामीलाई यो सुदूरपश्चिममा मेडिकल कलेजको तुरन्त सुचारू हुनुपर्छ भन्ने हाम्रो आज दबाबमूलक कार्यक्रममा मैले हस्ताक्षर गरेको छु। धन्यवाद।
मेरो नाम प्रेमबहादुर बोगटी, गोदावरी नगरपालिका नम्बर 8 हो। यो गेटा मेडिकल कलेज यो 2044 सालबाट नै उसरी त यसको चाहिँ नि माग भइरहेको र यसलाई गर्ने भन्ने 2044 सालदेखि हो र 46 सालबाट यो सुरु भयो र हामी आशावादी थियौँ कि सञ्चालनमा अब आउँछ। मेडिकल कलेजको काम एकदम तीव्र हिसाबले भएको हो निर्माण कार्यहरू, र अब सञ्चालनमा पनि छिटै आउँछ र यहाँका चाहिँ नि जनताहरूले स्वास्थ्यको लागि अब बाहिर जानु पर्दैन भन्ने हामी आशावादी थियौँ। र किन हो, के कति कारणले हो यो ढिला किन भइरहेको छ, यसलाई छिटो सञ्चालनमा आउनुपर्छ। यदि छिटो सञ्चालनमा आयो भने हामी सुदूरपश्चिमवासीहरू जसरी अखण्ड सुदूरपश्चिमको लागि हामी एकरूपताका साथ हामीले आन्दोलन गरेका हौँ, त्यही तरिकाले हामी यो सञ्चालन यदि ढिला भयो भने हामी यसको लागि सञ्चालन गर्नको लागि दबावमूलक कार्यक्रम हामी सुदूरपश्चिमवासीहरू एकजुट भएर बृहत यसको चाहिँ विरोध हामी गर्नेछौँ।
नमस्ते, मेरो नाम चाहिँ किरण खत्री। म चाहिँ यहाँ सुदूरपश्चिम विश्वविद्यालयबाट। सर्वप्रथम भन्नुपर्दा यो पोलिटिकल दबाब भयो, यो नेताहरूको झोलाइ भयो, अनि यो पहिले नै विकास हुनुपर्ने हो। तर मेनली यति गर्दा गर्दै नै हुन सकेको छैन, कार्यलाई कार्यक्षमता अगाडि बढाउन सकिरहेको छैन। किन होला भन्दाखेरि नि फर्स्टमा लोकल गभर्मेन्टको त्यो मेनली भनेको केयरलेस हो। अनि त्यसपछि भनेको युवाहरू नि मेनली हामीले युवाहरूलाई त्यो इन्करेज गर्न सकिरहेको छैनौँ। अनि त्यसपछि सर्वप्रथम भनेको मनदेखि नै आफूदेखि नै म गर्छु भन्ने भावना हुनु पर्यो फर्स्टमा। चाहिँ हामीलाई धेरै मतलब यता हामी उता काठमाडौँतिर अरू ठाउँतिर धाउनु पर्दैन सर्वप्रथम भन्दाखेरि। अनि स्थानीयहरूलाई नै धेरै सुविधा हुन्छ। तर स्थानीयहरू सर्वप्रथम पहिले भन्नु पर्दाखेरि पछि भएपछिको फाइदा हेर्छन्, अहिलेको स्ट्रगल त्यो तिनीहरूलाई खासै त्यति हुँदैन। मतलब खासै मतलब भन्दाखेरिमा आफूले के गर्ने भन्नाले त्यति आफ्नो बेनिफिट भएपछि मात्रै अगाडि बढ्ने हाम्रो नेपालको यो सिर्जनात्मक भावना छ। त्यही भएर फर्स्टमा हामीले आफैबाट जनचेतना लिएर यसलाई अगाडि बढाउँ।
हामीले गेटा मेडिकल कलेज शीघ्र सञ्चालनार्थ विभिन्न चरणमा आन्दोलनहरू गरिराखेका छौँ। हिजो हामीले ज्ञापन पत्र बुझाउने कार्यक्रम गऱ्यौँ, अस्ति हामीले सामान्यतया अत्तरियामा र्याली गऱ्यौँ र आज हामीले बिहानदेखि हस्ताक्षर सङ्कलन कार्यक्रम गरिरहेका छौँ। हस्ताक्षर सङ्कलन कार्यक्रममा अत्यन्तै उत्साहजनक रूपमा आम जनसमुदायको सहभागिता देखिएको छ। धनगढी लगायत अत्तरियाका विभिन्न क्षेत्रबाट टाढाटाढाबाट साथीभाइहरू यो अभियानमा सहभागी हुनुभएको छ, जोडिनु भएको छ र सबैजनाले हाम्रो आन्दोलनमा, हाम्रो सङ्घर्षमा एकबद्धता जनाउनु भएको छ र सरकारलाई यो भौतिक रूपमा पूर्णतया बनिसकेको, निर्माण भइसकेको मेडिकल कलेजलाई शीघ्र सञ्चालन गर्नका निमित्त हामीले भद्र रूपमा यो आन्दोलनको थालनी गरेको छौँ र मलाई लाग्छ अहिलेसम्म हाम्रो यो अभियानमा 5000 जति हामीले हस्ताक्षर सङ्कलन गरेका छौँ र हामी 20,000 हस्ताक्षर सङ्कलन गरेर गेटा मेडिकल कलेजको छेउमा कार्यक्रमको आयोजना गरेर प्रमुख जिल्ला अधिकारी लगायतका सम्बन्धित निकायलाई यो हस्ताक्षर अभियान मार्फत आएका हस्ताक्षरहरू बुझाउँछौँ।